एक कट्ठा यति राम्रो खेती योग्य जमिनको मात्र 48,000मै लिनुहोस् हजुर। एक कट्ठा जग्गाको मात्र 48,000मै लिनुहोस्। 53 कट्ठा खेतीयोग्य जमिन। यो बिक्रीमा रहेको जग्गा चाहिँ मकवानपुर जिल्लाको भैँसे चाहिँ नामटार भन्ने ठाउँमा अवस्थित रहेको छ भने यो जग्गासँग चाहिँ जोडिएको बाटोको कुरा गर्नु पर्दाखेरि चाहिँ बाटो भने 20 फिटको रहेको छ भने यो जग्गामा चाहिँ खानेपानी, बिजुली बत्ती सम्पूर्ण कुराको एकदमै राम्रो सुविधा रहेको छ भने यो देखिरहनु भएको छ जग्गाको चाहिँ तल्लो भागमा चाहिँ यो जग्गा रहेको छ भने अब हामी यो जग्गाबाट चाहिँ हामी माथितर्फ लाग्छौँ र आधी जग्गा चाहिँ यो तल्लो भागमा पर्छ भने अब हामी चाहिँ यही तल्लो भागबाट चाहिँ अब हामी जग्गा भएको ठाउँतिर लाग्छौँ। आज तपाईँहरूले हामीले प्रत्यक्ष रूपमा लाइभ भिडियो प्रस्तुत गरिरहेका छौँ र यो जग्गा भएको ठाउँबाट चाहिँ पारी साइडमा चाहिँ मेन हाइवे र बस्तीहरू रहेको छ भने मेन बस्तीको ठिक पारीतर्फ चाहिँ यो जग्गा पर्दछ। जग्गा चाहिँ अहिले हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। यो जग्गा चाहिँ अब तलपट्टि खानेपानी भयो होइन, खानेपानीको लागि कुनै पनि चिन्ता छैन। यो खानेपानी भयो र खानेपानीबाट चाहिँ हामी यो माथि चाहिँ जग्गा पर्छ, तल खोला र खोलादेखि एकदमै हाइटमा रहेको छ जग्गा चाहिँ। खोला नालाहरूले केही पनि असर पार्दैन। जग्गा मेन जग्गा भनेको चाहिँ यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। यो जग्गा चाहिँ अहिले चाहिँ बाँझो अवस्थामा रहेको छ, कमाएको छैन र हजुरहरूले देखिसक्नु भएको छ अगाडि नै तल चाहिँ यो जग्गासँग जोडिएको बाटो रहेको छ र बाटोदेखि चाहिँ माथिल्लो भागमा चाहिँ यो जग्गा पर्दछ। यहाँ हजुरहरूले यो जग्गा देख्न सक्नुहुनेछ। गट्ठा चाहिँ यो 53 कट्ठा जग्गा रहेको छ अथवा रोपनीको हिसाबमा चाहिँ 34 रोपनी जग्गा पर्दछ र 34 रोपनी चान्जुन जग्गा हो र जग्गा चाहिँ खासै भिरालो पनि छैन र धेरै मैदानको तराईको जस्तो सम्म पनि होइन र एकदमै ठुलो पाटामा ठुलो ठुलो गरा परेको जग्गा रहेको छ। अब यो जग्गामा चाहिँ एकदमै पहिला चाहिँ खेती योग्य थियो, आलु, मकै, धान, तरकारीहरू एकदमै लगाइराखेको थियो। अहिले भने चाहिँ यो जग्गा हाल बाँझो रहेको चाहिँ मात्र 6 महिना मात्र रहेको छ। अहिले जग्गा नकमाएको चाहिँ 6 महिना भयो र अब जग्गाहरू देख्न सक्नुहुनेछ हजुरले। यो एउटा फाँट भयो र तलपट्टि पनि भयो जग्गा, तल बाटो भयो र बाटोभन्दा माथिबाट चाहिँ यो जग्गा भयो र जग्गा तलैबाट सुरु भएर माथिल्लो यो स्टेपमा हामी आइपुगेका छौँ र यो माथिल्लो स्टेपबाट चाहिँ फेरि हामी यो माथि जुन सबै देखिरहनु भएको छ ल हेर्नुहोस्, पुरा तपाईँलाई हामी घुमाएर देखाइदिन्छौँ। अब हामी यो जग्गाबाट चाहिँ यो जग्गा पुरा हेर्न सक्नुहुनेछ। अब यो जग्गा भएको ठाउँबाट चाहिँ हामी फेरि हजुरहरूलाई सम्पूर्ण चारैतिर क्यामेरा घुमाएर हजुरलाई हामीले देखाउनेछौँ। अब हामी जग्गाको बीच बीचतर्फ लाग्दैछौँ भने यो चाहिँ जग्गाको बाटो रहेको छ र यो बाटोबाट चाहिँ हामी माथिल्लोतर्फ अघि लागिसकेका छौँ र यो बाटोबाट माथिल्लोतर्फ लागिसकेपछि अब यो जग्गा माथिल्लो भाग हेर्दै जानुहोस् हजुरहरू, केही हतार नगरी भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुहोला र जग्गाको मूल्य हजुरहरूलाई हामीले सुरुमै भनिसकेको छ, कट्ठाको मात्र 48,000। अहिलेको जमानामा पनि 48,000 कस्तो जग्गा आउला त, अब हजुरहरूले कस्तो जग्गा आउँछ भनेर चाहिँ यही भिडियो मार्फत हजुरले हेर्न र बुझ्न सक्नुहुनेछ। यो जग्गामा चाहिँ तरकारी खेतीहरू गर्न र बाख्रा पालनहरू गर्न, गाई पालनहरू गर्नको लागि एकदमै राम्रो रहेको छ। वन्य जन्तुहरू पनि केही पनि लाग्ने छैन र यो जग्गामा चाहिँ विशेष गरी आलु र जडीबुटी खेतीहरू पनि गर्न सक्नुहुनेछ।
हजुरहरू पानीको लागि कुनै चिन्ता छैन, पानी भने तलपट्टि देख्नु भएको सकेको छ र यो तलको भागबाट चाहिँ हामी मोटरबाट चाहिँ पानी तानेर पनि यो जग्गामा चाहिँ ल्याउन सकिन्छ। र यो जग्गासम्म आउनको लागि चाहिँ हेटौँडा बजार बुद्ध चोकबाट चाहिँ हामी करिब 45 मिनटको यात्रा रहनेछ भने जग्गाबाट देखिएको चाहिँ अगाडि बस्तीहरू पनि छ र जग्गाबाट चाहिँ उत्तर र पश्चिम भागमा चाहिँ बस्तीहरू रहेको छ भने यो जग्गासँग जोडिएको चाहिँ हाल बस्ती अलि छैन अहिले। र जग्गा अहिले अलि झाडी देखिए तापनि जग्गा एकदमै राम्रो रहेको छ र 53 कट्ठा नम्बरी जग्गा रहेको छ भने यो जग्गामा चाहिँ बाख्रा पालन गर्नको लागि एकदमै उपयुक्त रहेको छ। घाँसहरू पनि प्रशस्तै पाइन्छ, पानी बत्तीको कुनै पनि चिन्ता छैन। बत्ती अहिले यहाँ नरहे नदेखिए तापनि हामीले चाहिँ यो जग्गाको उत्तर साइडपट्टि चाहिँ एउटा घर छ र त्यो घरबाट चाहिँ हामीले बत्तीहरू तानेर ल्याउन सकिन्छ र बस्ती पनि देखिरहनु भएको छ हजुरले। जग्गा हेटौँडा बजारबाट चाहिँ हामीले भनिसकेका छौँ 45 मिनटको दूरीमा रहेको छ भने अहिले हामी जग्गाको टप भागमा आइपुगेका छौँ र जग्गा चाहिँ 34 रोपनी अथवा 53 कट्ठा नम्बरी छ भने अर्को तपाईँहरूलाई 15 कट्ठा जति चाहिँ उपयोग गर्ने जग्गा पर्छ र जग्गा यो देखिएको जग्गा पनि हो। कुनै ठुलो भिड पाखो छैन, जग्गा एकदमै खेती गरेर खान योग्य जग्गा छ। यदि तपाईँहरू पनि यस्तै सस्तो जग्गाहरू खोजिरहनु भएको छ भने यो जग्गा तपाईँले एकदम उपयुक्त हुन सक्छ। र अब यो जग्गा खरिद गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले सिधै हामीलाई 9860124069 मा कल सम्पर्क गर्न सक्नुहुनेछ। र यदि तपाईँ नेपालभन्दा बाहिर विश्वको जुनसुकै ठाउँबाट पनि सस्तो जग्गा खोजीमा हुनुहुन्छ र यति थोरै पैसामा धेरै जग्गा लगानी गरेर म राख्न चाहन्छु भन्नुभयो भने तपाईँले यो जग्गा एकदमै उपयुक्त हुन सक्छ। र अब तपाईहरूलाई हामीले सबै कुरा भनिसक्यौँ र अब तपाईँ देश विदेशबाट हुनुहुन्छ भने सिधै तपाईँहरूले हामीलाई वाट्सएपमा पनि कल सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो वाट्सएप नम्बर चाहिँ रहेको छ 9860124069 मा चाहिँ कल सम्पर्क गर्न सक्नुहुनेछ। र आज हामीले तपाईँलाई सम्पूर्ण कुरा बताइसक्यौँ र जग्गाको भूगोल र सासिमानहरू अझ पनि तपाईँहरूलाई हामीले अन्तिममा चाहिँ म भन्न चाहन्छु। र यो जुन देखिरहेको छ जग्गा यहाँ देख्न सक्नुहुन्छ। अहिले हामी चाहिँ जग्गाको अलि टप भागमा आइपुगेका छौँ र टपबाट चाहिँ तलतिर देखाइरहेका छौँ। र तलतिर देखाइरहेको भनेको सुरुमा हामीले तपाईँलाई त्यहाँ बाटो सहितको जग्गा देखाएका थियौँ र त्यो तल भाग हो र त्यो तलदेखिबाट हामी माथि माथि हुँदै यो जग्गाको टपमा आइपुगेका छौँ।